साथीहरू हेर्नुहोस् त, मेरो मकै कस्तो राम्रो भएको छ। ल अब फलेर अब खाने बेला पनि हुन लागिसक्यो होइन त। मजाले मकै फलेको छ बारीमा। हेर्नुहोस् त, मेरो बारीमा मजाले मकै फलाएको छु। अब केही समयपछि खानुपर्छ। दुई दुईवटा घोगाहरू फलिरहेको छ मकै बारीमा। काम गरेपछि, पौरख गरेपछि खान पनि पाइन्छ भन्नेको यो नतिजा हो। अब हेर्नुहोस् त, यो घोगालाई, एउटा घोगालाई कति पर्छ अहिले? 40-50 रुपियाँ पर्छ। अब त्यो आफ्नै घरमा फलाइसकेपछि, आफ्नै बारीमा फलाएपछि त्यो त मजाले खान पाइने भयो। अब घरमै बसेपछि नकिनिकन होइन, कुनै पनि विषादी प्रयोग नगरिकन, कुनै पनि बाहिरको त्यो युरिया के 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 राखेर बनाउँछन् नि आजभोलि मकै। हेर्नुहोस् त कति राम्रो भएको छ मेरो मकै, दुई दुईवटा घोगा घोगा फलिरहेको छ। अब यो न युरिया हालेको छ न के हालेको छ, मल पनि प्रशस्त पाएको छैन बिचरा अहिले, तर पनि मजाले फलेको छ। एकदम राम्रो मिहिनेत गरेर, राम्रोसँग खनेर, राम्रोसँग लगाएको, समयमा लगाएको भएर राम्रोसँग फलेको छ। अब केही समय पश्चात खान पनि पाइन्छ। हेर्नुहोस् त, वाउ, कस्तो राम्रो घोगा फलेको छ होइन त। अब यो यति धेरै छ, बेच्यो भने पनि पैसा पर्छ भनेपछि हेर्नुहोस् त कस्तो राम्रो काम गरिसकेछु मैले। ल अब मजाले वर्षायाममा माथिबाट पानी पर्छ, झरी लाग्छ, आगो बालिन्छ, अनि त्यसपछि पोलेर खाइन्छ, अनि उसनेर पनि खाइन्छ, दिनकै नास्ता पनि खाइन्छ। कति खानु मकै हेर्नुहोस् त, मकै बारी कति छ, कति छ, कति धेरै छ, परसम्म छ होइन। कति खानु मकै, जति खाए पनि पुग्छ। ल नयाँ नौलो कुरा केही रहेन, तर मेरो लागि आफूले लगाएको, आफूले परिश्रम गरेको मेहनतको फल फलेको देख्दा निकै खुसी लाग्दो रहेछ। त्यही खुसी मात्रै बाँड्न चाहेको हो। धन्यवाद छ हजुरहरूलाई।